भाइ गगन समाल मगरको तर्फबाट नमस्कार।
नमस्कार।
र डिएक्सन कम्पनीको सिस्टमबाट यहाँहरूलाई सम्बोधन पनि गर्न चाहन्छु। Good morning DXN, good morning DXN. सबै आरामै हुनुहुन्छ नि? आशा छ सबै आरामै हुनुहुन्छ। आफ्नो व्यस्तताको कारणले आफ्नो जुन समयको व्यस्तपन अर्थात् जुन हामी हिजो के गरिरहेका छौँ र आज हामी के गर्दैछौँ त्यो समय अर्थात् त्यो दिनको कुराहरू हामी आज यो माहौलमा एज अ डिएक्सनको प्लेटफर्म यानि कि डिएक्सनको सिस्टममा रहेर हामी धेरै लिडरहरू, धेरै नेपाली दाजुभाइहरूलाई चाहिँ एउटा सहकारिता गरेर अगाडि बढौँ। जबकि हामी हिजो नेपालबाट आउँदाखेरि एउटा लेबरमा डिएक्सन गर्नका लागि आएको थिएनौँ। एज अ लेबरको भिसामा लगाएर हामी कम्पनीमा आयौँ र कम्पनीमा काम गर्दा गर्दै हामीले ती त्यस्ता कुराहरू जस्तै फाइनेन्सियल फ्रिडम भयो, त्यो अवश्य पनि तपाईँ हामीले एचिभ गरेका छैनौँ, पर्याप्त मात्रामा हामीले लिइरहेका छैनौँ। खालि कम्पनीले तपाईँ हामीलाई श्रम मात्रै लिएको छ, श्रमको ज्याला दिएको छैन। तसर्थ म यही भन्छु कि आदरणीय उपस्थित डिएक्सन संस्था फ्यामिली लिडर साथीहरू र नेपाली दाजुभाइहरूलाई यही मात्रै भन्न चाहन्छु कि तपाईँ हामीले डिएक्सन किन गर्ने र डिएक्सन किन आवश्यक छ अहिलेको यो 21औं शताब्दीमा। यो 21औं शताब्दी भनेको एकाधिकार शताब्दी होइन, एकाधिकार शताब्दी होइन, यो शताब्दी भनेको सहकारिताको शताब्दी हो। जबकि तपाईँ हामीले एक अर्काप्रति सहकारिता गर्छौँ तब तपाईँ हामी पनि एउटा सक्सेसफुल व्यक्ति त बन्न नसकिएला, तर एउटा सभ्य नागरिक, जुन नागरिकमा हुनुपर्ने हरेक चिजहरू, हरेक कुराहरू एक दिन अवश्य पनि तपाईँ हामीले थ्रु डिएक्सनबाट प्राप्त गर्नेछौँ भन्ने मेरो प्रतिबद्धता पनि छ र यहाँहरूको पनि छ। र निरन्तरता गर्दै जाँदाखेरि डिएक्सन कम्पनीलाई माया गर्दै जाँदा, डिएक्सन कम्पनीका हरेक प्रोडक्टहरू माया गर्दै जाँदाखेरि हिजो एउटा रोगी व्यक्ति थिए जुन स्वास्थ्यमा धेरै जुन बिग्रेर मेरो अल्सर भएको थियो। म सदैव र हरेक फ्राइडे र हरेक प्रोग्राममा म यो सदैव यहाँहरूलाई बताउँदैछु, किनकि डिएक्सन कम्पनीले तपाईँ हाम्रो स्वास्थ्यमा धेरै नै परिवर्तन लिन्छ, धेरै नै आमूल परिवर्तन ल्याउँछ र तपाईँभित्र लुकेर रहेको के कति प्रतिभाहरू छन् त्यो यो प्लेटफर्ममा आएर अझै धेरै अगाडि अझै धेरै हौसलाहरू प्रदान गर्ने डिएक्सन कम्पनी हो। तसर्थ हामीले डिएक्सन कम्पनीका संस्थापक डाक्टर लिम्सोजिङलाई कृपया उठेर ताली बजाइदिनु होला। सम्पूर्ण लिडर साथीहरूले प्लिज बसिदिनु होला, किनकि हामीले डिएक्सन कम्पनीका संस्थापकलाई जति नै धेरै, जति नै धेरै, जति नै चोटि ताली अर्थात् हामीले धन्यवाद दिँदा पनि उहाँलाई धन्यवाद कहिले पनि पुग्दैन। किनकि तपाईँ हामी एज अ म एउटा हामी यो नेपाली कम्युनिटीको आधारमा हाम्रो यो नेपाली समुदायको हिसाबले भन्दाखेरि हामी साँच्चै नै बहादुर, बलको घमण्ड गर्ने बहादुर आज डिएक्सन कम्पनीमा बुद्धिको पनि हामीले धेरै नै घमण्ड गर्ने त होइन, सभ्य नागरिक बन्ने एउटा आधार पाएको छौँ हामीले डिएक्सनकोबाट। किनकि हिजो हामीले यो एजिएलमा भन्दाखेरि हिजो हामीले खाँदै गरेको चिजहरू चेन्ज परिवर्तन गरेर राम्रो खाना, आफ्नो लागि राम्रो खानाको छनौट गरियो। हिजो गलत दिशामा हिँडिरहेका व्यक्तिहरूसँग हामी हिँड्थ्यौँ, त्यो सङ्गतबाट छुटकारा भएर हामी सकारात्मक सङ्गत यानि कि सकारात्मक कुरा गर्ने साथीहरूसँग सङ्गत गरेर हिँडेर अहिले यो स्थानमा आएका छौँ। त्यो पनि हामीले चेन्ज गरियो। भनेपछि तपाईँ हामीले के कति चेन्ज गर्नु बाँकी छ, अझै पनि हामी सिकिरहेका छौँ। सिक्ने क्रममा हामीले धेरै अग्रज व्यक्तित्वहरू जुन डिएक्सनमै मात्रै आएर उहाँहरूले सिकेका होइन, त्यहाँभन्दा पहिला नै उहाँहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर आएका व्यक्तिहरू जसले चाहिँ कुनै सेक्टर कुनै क्षेत्रबाट धेरै ठुल्ठुला ज्ञान गुणका कुराहरू प्राप्त गरेर आज तपाईँ हामी माझमा डिएक्सनमा आएर ती त्यस्ता व्यक्तित्वहरूले ती त्यस्ता ज्ञानगुणका कुराहरू तपाईँ हामीलाई दिँदाखेरि एउटा हौसला, अझै नै धेरै ठुलो उत्प्रेरणा, अझै नै धेरै ठुलो प्रेरणाको स्रोत धेरै व्यक्तित्वहरू हुनुहुन्छ। तसर्थ म ती व्यक्तिहरूको नाम भन्दिनँ, यहाँहरूले अनुमान गरिसक्नु भएको छ ती त्यस्ता नेपाली व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले सर सम्मान सहित धन्यवादको साथमा जोरदार ताली दिनुहोला। र हामी आजको यो स्वास्थ्य सम्बन्धी कार्यक्रमको माहौलमा छौँ र शिक्षाले तपाईँ हामीले के भन्छ भने शिक्षा तपाईँ भित्र के कति कुराहरू लुकेको छ त्यो कुराहरू हामीलाई मलाई सेयरिङ गर्नुहोस्, म तपाईँलाई सेयर गर्छु। शिक्षाले त्यो भन्छ। शिक्षाले त्यो भन्दैन कि तपाईँ भित्र रहेको कुराहरू तपाईँ आफै मात्रै राख्नुहोस्, अरूलाई नबाँड्नुहोस् भन्दैन। अरूलाई बाँड्नुहोस्। जति तपाईँले शिक्षा बाँड्नुहुन्छ त्यति तपाईँको शिक्षा अझै नै बढ्दै जान्छ। तसर्थ हाम्रो डिएक्सन कम्पनीले ती त्यस्ता कुराहरू प्राप्त गर्नका लागि ती त्यस्ता कुराहरूलाई अझै धेरै हौसला, अझै धेरै अगाडि बढ्नको लागि निकै नै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र म यहाँहरूलाई के भन्छु भने हिजो हामीले के काम गर्दै थियौँ त्यो कार्यलाई छोडिदिनुहोस् र पास्टमा हामीले के के काम गर्यौँ त्यो बितिसकेको कुराहरू हामीले नसम्झ्यौँ। अहिले प्रेजेन्टमा, अहिले वर्तमानमा हामीले के काम गर्दैछौँ त्यो वर्तमानमा जब हामीले राम्रो काम गर्छौँ, राम्रो साथीहरूको सङ्गत गर्छौँ भने भविष्यमा अवश्य पनि तपाईँ एउटा सफल व्यक्ति बन्नुहुन्छ। र समयको मध्यनजर राख्दै म मेरो भनाइहरू म धेरै बडबडाउन चाहदिनँ। धेरै अग्रज व्यक्तित्वहरूको हामीले शिक्षा लिनु छ, ज्ञानगुणका कुराहरू हामीले सिक्नु छ भन्दै मेरो टुटेफुटेका कुराहरू यहाँहरूलाई यहीँ राख्दै बाँकी आउँदा दिनहरूमा अझ बृहत तरिकाले यहाँहरूलाई सेयरिङ गर्ने बाचा गर्दै आजलाई म स्टेजबाट बिदा हुँदै यो माइक्रोफोन आजको कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Good morning DXN. Good morning DXN. धन्यवाद। भाइ गगन समाल मगरको तर्फ।